ओशोलाई एक यस्ता आध्यात्मिक गुरुको रूपमा चिनिन्छ जसले हजारौं मानिसहरूलाई सन्यासमा दीक्षित गरे। यो एउटा स्थापित धारणा हो, तर के यो पूर्ण सत्य हो? ओशोको जीवनको गहिराईमा डुबुल्की मार्दा एउटा क्रान्तिकारी सत्य सतहमा आउँछ, जुन उनको सम्पूर्ण जीवन कार्य बुझ्ने साँचो हो। ओशोले दीक्षा दिएनन्, दीक्षा दिएको त रजनीशले हो। यो केवल एउटा ऐतिहासिक तथ्य होइन, बरु उनको चेतनाको यात्रा र दीक्षाको वास्तविक अर्थ बुझ्ने एउटा गहिरो अन्तर्दृष्टि हो। आउनुहोस् यो भेदलाई बुझौँ जसले गुरुबाट अस्तित्वमा भएको विलयको कथा बताउँछ। सन् 1970देखि ओशोको आध्यात्मिक यात्राको एउटा महत्त्वपूर्ण चरण सुरु भयो, जब उनले संन्यास दीक्षाको आरम्भ गरे। विश्वविद्यालयका प्राध्यापक हुँदा आचार्य रजनीश भनेर चिनिने उनी यस चरणमा भगवान श्री रजनीशको नामले प्रसिद्ध भए। यही रजनीश नामसँग जोडिएको कालखण्डमा दीक्षाको प्रक्रिया सुरु भयो। यो दीक्षा चेतनाको यात्रामा सामेल हुनका लागि एउटा प्रतीकात्मक निम्तो थियो, जसमा बाहिरी प्रतीकहरू, मरुन वस्त्र र उनको तस्बिर भएको माला समावेश थिए। यो उनको गुरुकाल थियो। गुरुको काम बाटो देखाउनु हो, यात्राको लागि निमन्त्रणा दिनु हो। रजनीशले एक गुरुको भूमिकामा रहेर साधकहरूलाई खोजको मार्गमा हिँड्न प्रेरित गरे। त्यसैले उनी दीक्षा दिन सक्थे, किनकि उनी अरूलाई एउटा बाटो देखाइरहेका थिए। दीक्षा त्यो निमन्त्रणा थियो, आऊ खोज सुरु गर। सन् 1985मा अमेरिकाबाट पुणे फर्किएपछि रजनीशले एउटा गहिरो कुरा महसुस गरे। धेरैका लागि संन्यास आन्तरिक रूपान्तरणको माध्यम नभएर एउटा बाहिरी पहिचान वा वर्दी मात्र बनेको थियो। मानिसहरूले प्रतीकहरूलाई धारण गरे, तर चेतनामा जुन परिवर्तनको अपेक्षा थियो त्यो देखिएन। यो बोझ नै उनको दर्शनमा आएको एउटा निर्णायक मोड थियो। उनले बुझे कि बाहिरी प्रतीकले भित्री सत्यलाई छोप्न सक्छ। यही कारणले उनले सन्यासको बाहिरी ढाँचालाई भत्काउन सुरु गरे। यो कुनै सामान्य नीतिगत परिवर्तन थिएन, बरु एउटा क्रान्तिकारी सन्देश थियो। साँचो पहिचान बाहिरी प्रतीकबाट होइन, भित्री चेतनाबाट आउँछ। सन् 1987–88तिर उनले औपचारिक दीक्षा कार्यक्रम नै बन्द गरिदिए र मरुन वस्त्र र माला लगाउनुलाई ऐच्छिक बनाए। उनको उद्देश्य मानिसहरूलाई बाहिरी प्रतीकबाट मुक्त गरी भित्री जागरणतर्फ लैजानु थियो। यही परिवर्तनलाई दर्शाउँदै उनले भनेका छन्, पहिले मैले तिमीलाई र माला दिए, किनकि तिमीलाई केही चाहिएको थियो जसले तिमीलाई सम्झाइरहोस् कि तिमी अब सामान्य होइनौ। तर जब तिमी भित्र परिपक्व हुन्छौ, यी सबै प्रतीकहरू अनावश्यक हुन्छन्। अब म तिमीलाई केही लिन होइन, फ्याँक्न सिकाउँदैछु। सन् 1969मा उनले आफ्नो अन्तिम नाम ओशो राखे, जुन उनको चेतनाको परम अवस्थाको प्रतीक थियो। केही महिना ओशो रजनीश नाम प्रयोग गरेपछि उनले केवल ओशो नामलाई मात्र स्थापित गरे। ओशोको अर्थ ओसेनिक फिलिङ अर्थात् समुद्र जस्तो अनुभव हो, जहाँ व्यक्ति अस्तित्वसँग पूर्ण रूपमा एकाकार हुन्छ। यो अद्वैतको अवस्था थियो जहाँ म र तिमीको भेद रहँदैन। यस्तो अवस्थामा जहाँ दिने अर्थात् गुरु र लिने अर्थात् शिष्य बीचको भिन्नतै समाप्त हुन्छ, त्यहाँ दीक्षा दिने कार्य असम्भव र अर्थहीन बन्न पुग्छ। रजनीशले पहिचान गरेको समस्याको समाधान ओशोको अवस्थामा प्रकट भयो। ओशो अब बाटो देखाउने गुरु रहेनन्, उनी स्वयं त्यो अवस्था बने जहाँ दीक्षा घटित हुन्छ, अस्तित्वको निशब्द आलिङ्गन। उनी आफैमा दीक्षाको यो मौन उपस्थिति बने। उनको यो परम बोध उनका प्रवचनहरूमा सुन्न सकिन्छ। अब म कुनै दीक्षा दिँदिनँ, किनभने दीक्षा भनेको म दिने कुरा होइन। जब तिमी तयार हुन्छौ, दीक्षा अस्तित्वले तिमीलाई दिन्छ। म केवल उपस्थित छु, दर्पण झैँ। रजनीशबाट ओशोसम्मको यात्रा दीक्षा दिने गुरुबाट स्वयं दीक्षा बन्ने अवस्थासम्मको रूपान्तरण थियो। यो एउटा आवश्यक आध्यात्मिक विकास थियो, जहाँ भित्री सत्य प्रकट हुनका लागि बाहिरी संरचना भत्काउनै पर्थ्यो। रजनीशले यात्रा सुरु गराए, उनले बाटो देखाए र निमन्त्रणा दिए, तर ओशोले त्यो यात्रालाई अस्तित्वमा विलीन भएर पुरा गरे। पहिले उनले मानिसहरूलाई कसैको शिष्य हुन सिकाए, अन्तिममा उनले सिकाए स्वयंका गुरु बन्न। रजनीशले संन्यास दिए किनकि त्यो गुरुको समय थियो, तर ओशोले दिएनन् किनकि उनी स्वयं त्यो परम अवस्था बने जहाँ केही दिनु वा लिनु बाँकी रहँदैन।